साथीहरू, फाइनली ब्याक टु ब्याक एपिएफले चाहिँ खुसीको खबर चाहिँ दिँदै आइरहेको छ है। मैले तपाईँहरू माझमा चाहिँ फेरि पनि यहाँनिर चाहिँ एउटा खुसीको खबर लिएर आएको छु। दर्शकवृन्द, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्दैछ बङ्गलादेशसँग भन्दा फरक पर्दैन, किनभने पहिलो पटक नेपालमा हुन गइरहेको साफ महिला क्लब च्याम्पियनसिप भोलिदेखि खेल हुँदैछ। अब हामीले भोलिदेखि दशरथ रङ्गशालामा चाहिँ यो खेल हेर्न पाउनेछौँ। र दर्शकवृन्द, अब यो खेल हामीले प्रत्यक्ष दशरथ रङ्गशालामा गएर हेर्न सकिन्छ भने अब हामीले लाइभ चाहिँ च्यानल कुन च्यानलबाट आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई भिडियो बनाएर दिइसकेको छु है साथीहरू। यदि तपाईँले हेर्नुभएको छैन भने तपाईँले चाहिँ मेरो च्यानल भिजिट गर्नुहोला, त्यहाँनिर तपाईँले पाउनुहुन्छ साफ वुमन क्लब च्याम्पियनसिपको सबै खेलहरू चाहिँ कुन च्यानलले दिँदैछ भन्ने कुरा। र दर्शकवृन्द, मैले तपाईँहरूलाई विगत केही समयदेखि साफ महिला क्लब च्याम्पियनसिपको बारेमा जानकारी दिँदै आएको छु र मैले तपाईँहरूलाई नेपाली राष्ट्रिय महिला फुटबलको हरेक अपडेट चाहिँ यो च्यानलबाट दिँदै गर्दछु। जसको कारणले गर्दाखेरि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र लाइक सेयर कमेन्ट पनि गर्नुहोला, ताकि मैले तपाईँहरूलाई चाहिँ हरेक नेपाली राष्ट्रिय महिला फुटबलको चाहिँ खेलको अपडेटहरू चाहिँ मैले तपाईँहरूलाई दिइरहनेछु यो च्यानलबाट है त। साथीहरू, आज मैले तपाईँहरू माझमा चाहिँ खुसीको खबर यो लिएर आएको छु, जुन चाहिँ अब हुन गइरहेको जुन खेलमा एपिएफले पहिलो खेल नाजरिन स्पोर्ट एकाडेमीसँग खेल खेल्दैछ र दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले सम्मानित एपिएफ योपल्ट चाहिँ केही कमजोर देखिनेछ, जुन गीता राणा छैन हाम्रो टिममा भन्ने खालको फिलहरू चाहिँ भइरहेको थियो। जुन सबिता राणा मगर पनि घाइते भएकी थिइन् जुन झापा महिला गोल्ड कपमा, जसको कारणले गर्दा चाहिँ एपिएफ महिला फुटबल टिम योपल्ट अलिकति कमजोरै देखिएको छ भन्ने अवस्था भइरहँदाखेरि एपिएफले नेपाली राष्ट्रिय महिला फुटबल टिम र विभागीय टोलीकै खेलाडीहरू चाहिँ धमाधम अब आफ्नो क्लबमा भित्राएको छ है। यो चाहिँ एकदमै खुसीको कुरा रहेको छ। दर्शकवृन्द, पहिला भित्राएको थियो मिना देउबालाई है, त्यसपछि ब्याक टु ब्याक पूजा राणालाई एपिएफमा भित्रायो र फाइनली बिमला विकेलाई पनि अब एपिएफमा अनुबन्धित गराएका छन्। दर्शकवृन्द, यी हुन् विभागीय टोलीका खेलाडीहरू, जस्तै कि मिना देउबा र पूजा राणा मगरको कुरा गर्ने भने यी दुवै खेलाडीहरू पुलिस क्लबबाट चाहिँ खेल खेलिरहेका खेलाडी हुन् भने फाइनली एपिएफले अब आफ्नो टिममा अनुबन्धित गरेका छन्। भने यता बिमला विके त्रिभुवन आर्मी क्लबका हुन्, उनी त्रिभुवन आर्मीबाट खेल खेल्दै आए तापनि फाइनली उसलाई पनि एपिएफले अनुबन्धित गराएका छन्, जुन चाहिँ साफ महिला क्लब च्याम्पियनसिप खेल खेल्नका लागि यो एकदमै खुसीको कुरा रहेको छ दर्शकवृन्द। र अर्को खुसीको कुरा के छ भने बिमला विकेलाई जसरी एपिएफमा अनुबन्धित गराएका छन्, बिमला विके भर्खरै मात्रै जुन चाइनिज टाइपेसँगको खेलमा चाहिँ इन्जुरी भएका थिइन्, यानि कि घाइते भएकी थिइन्, तर पनि यसले हामीलाई चाहिँ अझ खुसी चाहिँ के दिलाएको छ भने बिमला विके उनी अब खेल खेल्न सक्ने छिन्, यानि कि उनको इन्जुरी चाहिँ ठुलो रहेनछ भन्ने कुरा यहाँबाट प्रश्न पनि देखिन्छ। वेल दर्शकवृन्द, जे होस्, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भरिएको एपिएफ क्लबको खेल चाहिँ हामीले अब राष्ट्रिय महिला फुटबल टिमकै खेल भनेर हेर्दा पनि फरक पर्दैन, जसको कारणले गर्दा चाहिँ अब खेल हुन गइरहेको छ भोलि जुन नाजरिन स्पोर्ट एकाडेमीसँग खेल खेल्दैछ, जसको लागि हाम्रो जुन एपिएफ एफसीलाई हामीले जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ। र दर्शकवृन्द, यो पल्ट तपाईँलाई के लाग्छ त, जुन हुन गइरहेको साफ वुमन्स क्लब च्याम्पियनसिपको ट्रफी कसले उचाल्ला, तपाईँलाई के लाग्छ यसको विषयमा? तपाईँलाई लागेको कुरा जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।